प्रिय साथी, म आज तपाईलाई मेरो कहानी सुनाउँदैछु। नमस्कार, म दीक्षा। 27 वर्ष पहिले मेरो जन्म एक मध्यमवर्गीय परिवारमा भएको थियो। बुवा, आमा, एउटा दाई अनि म। हाँस्दै खेल्दै रमाउँदै बाल्यकाल बित्यो। साँझ बिहान घरको काम अनि दिनभर विद्यालय। निकै माया गर्नुहुन्थ्यो मलाई मेरा दाई अनि बाबा आमाले। राजकुमारी जस्तै भान हुन्थ्यो मलाई त्यो माया देखेर। बाल्यकाल र जवानी उमेर कति छिटो बित्यो थाहै भएन। 21 वर्षको उमेरमा खोलाभन्दा पारीको गाउँमा मेरो बिहे तय भएको थियो विजयसँग। बाबा आमाको रोजाइ र मेरो सहमतिमा हाम्रो बिहे भएको थियो। रुँदै रुँदै बाबा आमाको काख र दाजुको हात छोडेर म कर्मघरमा बिदा भएको थिएँ 6 वर्ष पहिले। नयाँ घर, नयाँ ठाउँ, नयाँ मान्छेहरू अनि नयाँ जीवनको सुरुवात। विजय घरको एक्लो छोरो, उहाँका दुई दिदीहरूको बिहे भइसकेको थियो। बुवा, आमा, विजय अनि म, सुखी र सानो परिवार। निकै खुसी थियौँ हामी। बिहानीको भालेको डाँकोसँगै उठेर दैलो कुचो, पानी पँधेरो, गाईबस्तुलाई खोले फाँडो र दाउरा घाँस अनि खेतबारीको काममा व्यस्त भएर दिनहरू बित्न थाले। यति कुरा थाहा भयो मलाई। माया गर्ने श्रीमान भएपछि माइती घरको सम्झना धेरै नआउँदो रहेछ। आँसु झर्न पाएको थिएन मेरो आँखामा। थकित बनेका शरीरहरू विजयको काखमा निदाउँदा बिहानमा ऊर्जासहित उदाउने गर्थे। हाम्रो बिहेको 1 वर्ष भइसकेको थियो। उता माइतीमा बुवा, आमा र दाजुले निकै एक्लो महसुस गरिरहनुहुन्थ्यो। अनि दाईको पनि बिहे गर्ने उमेर भइसकेको हुँदा गाउँकै दाईको साथी दिपालाई भाउजू बनाएर भित्र्याएका थियौँ। निकै रमाइलो भएको थियो दाईको बिहेमा। जस्तो चाहेका थियौँ त्यस्तै हुँदै गइरहेको थियो हाम्रो जीवन। गाउँघरको जीवन सुख दुःख हजुरलाई नै थाहा छ प्रिय साथी। यता मेरो घरमा सबै राम्रै थियो। भाउजू आएपछि उता माइतमा पनि परिवार पूर्ण भएको थियो। तर मेरो बिहेको 1 वर्षपछि परिवारमा सन्तानको अपूर्णता खड्किन थालेको थियो। सासू ससुरालाई बाजै बजै र म अनि विजयलाई बुबा आमा बन्ने रहर जाग्दै गएको थियो। सोही अनुरूप हामी हाम्रो पहिलो बच्चाको लागि तयारी गर्दै थियौँ। निकै उत्साहित थियौँ। हामी बीचको माया प्रेम मौलाउँदै गएको थियो। सासू ससुरामा बाबा आमाको स्नेह र काख महसुस हुन्थ्यो। मलाई कुनै कुराको कमी थिएन साथी। झनै एक सन्तान जन्माउन पाए यो खुसी चौगुना हुने थियो। तर मलाई शरीरले साथ दिइरहेको थिएन। 4-5 महिना भइसक्दा पनि मेरो गर्भमा भ्रूणले स्थान पाएन। हरेक महिना रगतले होली खेलाएर गयो। यसै गरी वर्ष बित्यो। फागुको पूर्णिमा बिना म 1 वर्ष रगतले होली खेलिरहेँ। सन्तानको रहरमा बसेका सबै चेहराहरू मलिन हुँदै गएका थिए। लाग्दै थियो हिजोका दिनमा पाएका साथ, माया र स्पर्शहरू बिस्तारै फितलो हुँदै गएका थिए। म पनि निकै डराउँदै थिएँ। पँधेरामा जाँदा गाउँका जेठानी देउरानीहरूले जिस्काउँथे। महिनौ पुगेका गर्भ बोकेर दिदीबहिनीहरू आँखा अघि देख्दा मेरो मनमा तृष्णा झन बढेर गयो। त्यसैले एक दिन विजयलाई लिएर म सदरमुकाम अस्पतालमा गएँ। सायद हामी दुई मध्ये कसैमा केही कमी वा खराबी थियो, त्यसैले मेरो गर्भ रित्तो भएको थियो। दुवैजनाको ल्याब परीक्षण भयो। हामीले आशा गुमाएका थिएनौँ, तर नतिजाले मलाई एकाएक आकाशबाट भुइँमा पछार्यो। हो, एकाएक आकाशबाट भुइँमा पछार्यो। जे नसोचेको त्यही भयो मेरो जीवनमा। रिपोर्ट अनुसार मेरो कमजोरी भएकै कारण म आमा बन्न नसक्ने भएँ। बाँझोपन देखियो प्रिय म भित्र। आमा बन्न नसक्ने भनेर लेखिएको प्रमाणपत्र बोकेर मौन बन्दै फर्कियौँ हामी। त्यो रात खाना नखाई सुत्यौँ।
मलिन अनुहार र ज्योति नभएको आँखाबाट आँसुका दानाहरू झार्दै बित्न थाले मेरा दिनहरू। भगवानसँग रुँदै आशीर्वाद माग्थेँ। डाँडाको देउराली हरेक मठ मन्दिरमा वरदान माग्थेँ, बरु मेरो प्राण ल्याऊ तर मेरो कोखबाट एउटा सन्तानको जन्म देऊ भनेर। तर मेरो सुनवाई भएन साथी। बरु मेरो सासू ससुराको व्यवहारमा फरकपना आउन थाल्यो। हरपल मेरो साथमै रहने विजय पनि मबाट टाढा टाढा हुन थाल्नुभयो। हुँदा हुँदा हामी सुत्ने बिस्तारा पनि अलग हुन थाल्यो। यति भइसकेपछि आमा बन्ने सपना गुमाइसकेकी थिएँ मैले। बिस्तारै बुहारी र श्रीमतीको दर्जा पनि क्रमशः घटिरहेको थियो प्रिय। बुढाबुढी सँगसँगै हिँड्ने त्यही वनपाखा मेलापात एक्लै हिँड्नु परेको थियो। ओठहरूमा मुस्कान हराउँदै गएको थियो। प्रिय साथी, तपाईँ आफै भनिदिनुहोस्, के म एक सन्तान जन्माउने मेसिन हुँ र? आमा बन्न नसके पनि म एक छोरी हुँ, कसैकी श्रीमती हुँ, तर यो दर्जा मिलेन। यस्तै कष्ट भोग्दा भोग्दै मैले 3 वर्ष बिताएँ। एक दिनको कुरा हो, साउनको महिना थियो। मैले साउनको व्रत राखेकी थिएँ। बिहानीको पूजा सकेर घाँस काट्न भनी भिरमा गएकी थिएँ। घाँसको भारी पुर्याएर फर्किँदै थिएँ, सायद कमजोरी भएर होला अचानक मलाई रिङ्गटा लाग्यो। बर्सातले रुचेको घाँसको भारी अनि भिरको बाटो र भोको पेटको कमजोर शरीर थाम्नै सकिनँ। म लडेँ। निकै तल भिरबाट खसेर कहाँसम्म पुगेँ। ऐया आमा भनेको याद छ मलाई। समस्यामा पर्दा पहिलो पुकार आमा हुने रहेछिन्। त्यही बेला थाहा पाएँ महोदय। आँखा खुल्दा म अस्पतालमा थिएँ। खुट्टामा प्लास्टर लगाइएको थियो। शरीरभरि चोटै चोट, रगत र पट्टीहरू। भयानक, निकै भयानक घटना घट्यो मेरो जीवनमा। केही दिनको अस्पताल बसाइपछि म घरमा फर्किएँ। थलामा दिशा, थलामा पिसाब, खाना अर्कैले खुवाइदिनु पर्ने, कपडा अर्कैले फेरिदिनु पर्ने। निसन्तान भएको कारण हेलामा परेकी म अब त जिउँदो लास बनेर परिवारको लागि बोझ बनेकी थिएँ। महिनौसम्म ओछ्यानमा मुढा जस्तै पल्टिरहन्थेँ। स्याहार गर्ने कोही नहुँदा कहिले ओछ्यानमा मलमूत्रले भरिभराउ हुन्थ्यो। यो पीडा अझै असह्य भयो मलाई। अनि मन थाम्नै नसकी माइतीबाट आमालाई बोलाएँ र माइतमा गएँ। केही राहत महसुस गरेकी थिएँ। आमा र भाउजूको माया अनि बाबाको र दाईको हिम्मतले म अलिअलि साहसले बाँच्न सकेकी थिएँ। तर बिस्तारै मेरो भाँचिएको खुट्टा निष्क्रिय बन्दै गयो। बैशाखीको सहाराले भित्र बाहिरसम्म गर्न सकेकी थिएँ। 2 महिना भएको थियो। कसैको सहारा बन्न नसकेकी म हरेकको लागि बोझ बनेको महसुस भइरहन्थ्यो। उता विजय र सासू ससुरालाई त विजयको काँडा निकालेको महसुस भएको थियो होला सायद म माइतीमा आउँदा। सुन्दैछु अब मेरो अवस्था नाजुक भएर होला विजय र उहाँको बुवा आमाले अर्को विवाह गरिदिने कुरा चल्दैछ रे। अपाङ्ग शरीरसँग म विरोध जनाउन सकिरहेको छैन महोदय। यतिसम्म कि बैशाखी टेकेर घरसम्म पुगी विजयको गालामा एक थप्पड लगाई चौता लिएर देखाउनुहोस् मात्र म के गर्छु, यतिसम्म भन्न सक्ने अवस्थामा छैन। यता बाबा आमाको ममतामा छु, तर भाउजूको व्यवहारमा पनि बिस्तारै फरक पाउँदैछु। एकमुष्ट रूपमा भन्नुपर्दा म घर न घाटको बनेको छु। निसन्तान बनेको मेरो आफ्नै लापरवाहीले थिएन, कोसिसले भएन वा भाग्यले दिएन। न परिवारले बुझ्यो न श्रीमानले बुझ्नुभयो। समाजको त कुरै छोडौँ, साइतको बेला बाँझीलाई देख्यो भने साइत पर्दैन भनेर बाटो काट्छन्। त्यसैले अब मसँग कुनै बाटो छैन प्रिय साथी। भाग्यले र मान्छेले साथ दिएनन् भनेर गुनासो गर्दैन, तर म बैशाखीको सहारा लिएर भए पनि एक दिन यो परिवारबाट र समाजबाट टाढा जानेछु र पछ्यौरीको पासोमा प्राण समर्पित गरिदिनेछु। मेरो कथा वाचन हुन्जेल म हुनेछु वा हुने छैन थाहा छैन, तर मन हलुका बनेको छ। भगवान यति पनि निष्ठुरी नबनुन्, कुनै नारीलाई रित्तो काख नबनाइदिउन्। यही मेरो अन्तिम प्रार्थना छ प्रिय साथी। अलबिदा।